नमस्कार मेरो विलियम फिपन, विलियम फिपन।
तपाईँको शुभ नाम के पर्यो? विलियम विलियम फिपन। कहाँदेखि हुनुहुन्छ तपाईँ?
गोरुबथानदेखि 79
गोरुबथान। उमेर कति पुग्नुभयो अहिले? 79 भनेपछि मोटामोटी 80 पुग्नुभयो।
80 पुग्न आँट्यो। अब नेक्स्ट जो जुन 25 तारिक म त 80मा टेकिहाल्छु नि।
टेक्नुहुन्छ ठ्याक्रै। यहाँ कतिखेर आउनुभयो?
अघि सिक्किमको पहिला त्यहाँदेखि हामी सिक्किममा आइपुगेको।
हजुर हजुर हजुर। हुन्छ हुन्छ हुन्छ। यो बमबहादुर फिल्ममा तपाईँले पनि अभिनय गर्नुभएको छ हो?
हजुर गरेँ।
के को रोलमा गर्नुभएको छ?
म त्यसमा त्यो बडा के भन्छ गाउँले बडाको भूमिका
गाउँले कत्रो रोल छ तपाईँको
मेरो त्यस्तै 4-5 मिनट जस्तो छ कि हाम्रो हिरोसँगै सौगत मल्लसँग जो डायलग चाहिँ अन्त एउटा अब म चाहिँ अलिकति लाउने हो, तर एक दुई दिन भयो छोडेको।
है? अनि हिरोसँगै सौगत मल्लसँग छ तपाईँको? अच्छा, के त्यो डाइलग चाहिँ के बोल्नु भएको छ अलिकति सुनाउन न। हजुर हजुर।
उसले उसँग भेट हुँदाखेरि हो बम्बाई बम्बाई भन्दा आयो आउँछ कि गफ त्यो उयो हुन्छ। अन्त नि भाइ एउटा कुरा के भन्नुहोस् न बडा चिरिप क्या चिरिप भन्यो, यी अहिले छोडेको ठ्याक्कै 5 दिन भएको छ, त्यहाँबाट सुरु हुन्छ क्या।
ए अच्छा, तपाईँले योभन्दा पहिला पनि गर्नुभएको थियो?
पहिला त हामी खेलिबस्थ्यौँ, तर अब यो पर्दामा चाहिँ यो चाहिँ मेरो फर्स्ट टाइम हो।
First time.
First पहिला त अब स्कुलमा हुँदा त त्यो ड्रामा ऐतिहासिक नाटकहरू सिके श्रेष्ठहरूसँग हामी गरिहिँडेको।
पहिला चाहिँ के केमा खेल्नुहुन्थ्यो तपाईँ? ड्रामाहरू गर्नुभएको? ज्यू ज्यू ज्यू। अनि यो बमबहादुर खेलेर कस्तो लाग्यो यहाँलाई?
बमबहादुर त चाहिँ त्यो के भन्छ तपाईँको स्टेसनरी वार्निङ जस्तो क्या, जस्तो कि अमर गुरुङको एउटै गीत लाइनले नसम्झ आज नेपाली सन्चोले यहाँ बसेको, त्यो लाइनले सरकार हल्लियो, ज्वरो आयो, केन्द्र सरकार राज्य सरकार ब्यान गर्यो होइन। अन्त मलाई एउटा डाउट के लाग्दैछ भने अब चाहिँ साथी हो हतियार र खुकुरीले होइन दिमागले लड्नुपर्छ, त्यसले अवश्य उयो हुन्छ जस्तो लाग्छ मेरो त्यो लाग्यो कि। अन्त एकदम खुसी खुसी छु,
अनि यो फिल्म खेलेर खुसी हुनुहुन्छ तपाईँ? स्वागत मल्ललाई नजिकमै देख्नुभयो,
नजिक एकदमै मृदुभाषी मान्छे हो।
मिल्ने हो कि?
मलाई दुईवटा किताबहरू ल्याइदिएको थियो उता नेपालको, साह्रै राम्रो रणहार र कुनै के भन्ने त्यही यति मजाको।
हजुर। अच्छा, यो फिल्म हेर्नु जाने हो तपाईँ पनि?
जानुपर्छ कालिम्पोङमा चाहिँ जानु पऱ्यो, जानु गोरुबथान दाटे आफै जाडोमा सकिँदैन।
कहिले जाने? कालिम्पोङमा जानु? गोरुबथानमा तपाईँ? ए, दार्जिलिङमा आउनुहुन्न नि त? आफ्नो फिल्म हेर्नु त आउनु पऱ्यो, जाडोमा सिरक ओढेर भए पनि आउनु।
मै दार्जिलिङ त अहिले त तपाईँको लथालिङ पारेको बढी छैन। उनी 2020मा बिते,
ए, यो फिल्म खेल्नु अगाडि बित्नुभयो?
अगाडि नै 2020मा बितेको।
अनि घरमा को को हुनुहुन्छ तपाईँ?
घरमा चाहिँ यो जेठा छोरा छ यो हेनरी, अन्त उसको मिसेस छ, बुहारी छ।
हजुर हजुर। अनि यो फिल्म खेलेर छोराले के भन्यो तपाईँलाई?
छोराले त अब हुनु त मलाई के पत्तै थिएन, त्यो मान्छेले मलाई दार्जिलिङमा लग्यो नि, त्यो अब म माथि बनाउँदै यो डाइरेक्टर चाहिँ मेरो सालीको छोरा हो नि जोन, कि जोन दाजुले बोलाउँदैछ भने खेल्नुलाई पो रहेछ कि माथि गर्दा त्यो उयो पो थियो।
ए हजुर हजुर हजुर।
ल छिमेकी बडाको यो खेलिदिनु नि अङ्कल भनेर अन्त उनीहरूले त्यहाँदेखि खेलिदिएको। ल अन्त
तपाईँलाई एकदमै बधाई छ धेरै धेरै। अनि हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ होला?
हुन्छ, धन्यवाद दर्शकहरूलाई, दर्शक महोदयहरूलाई म यही मेरो रिक्वेस्ट छ, हेरिदिनुहोस्, सपोर्ट गर्ने हेरिदिनु नै सबभन्दा ठुलो उयो हो।
अनि यो फिल्म सम्बन्धी के भन्न चाहनुहुन्छ?
यो फिल्म सम्बन्धी विशेष गरेर है सम्पूर्ण दर्शकवृन्दलाई पहिला म प्रभात ताख्लिन एउटा कलाकारको हिसाबले पनि तपाईँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु है। विशेष गरेर जो जोन राईद्वारा निर्माण गरिएको हाम्रो सार्की भाइ है, सजीव सार्की होइन, उहाँद्वारा पनि निर्माण भएको चलचित्र अनि जोन राईद्वारा चाहिँ निर्देशन गरेको चलचित्र बमबहादुर अब केही दिन बाद भनौँ 20 तारिक डिसेम्बरदेखि चाहिँ सम्पूर्ण इन्डिया अनि नेपालमा चाहिँ प्रदर्शन गर्न लागिरहेको छ। अनि सँगसँगै हामी दार्जिलिङमा चाहिँ स्पेसल प्रिमियर सो चाहिँ यही 8 तारिक चाहिँ रङ्गमञ्च भवनमा गर्ने भएको छौँ है। एन्ड भन्नुपर्दाखेरि चाहिँ अब मैले पनि यो चलचित्रमा एज अ कलाकार चाहिँ सानो काम गर्ने मौका चाहिँ पाएको छु। यसमा चाहिँ हुनु त कथा चाहिँ दुईवटा पार्ट रहेछ है। मैले यसो ट्रेलर टिजरहरू हेर्दाखेरि चाहिँ अनि म चाहिँ यता कुन चाहिँ भन्दाखेरि वर्कसपमा चाहिँ वर्कसपको अनर छु म। मेरो दुईवटा सिन होला सायद, राम्रै छ, हेर्नुहोस् है, हेरिदिनु। दर्शकहरूलाई म विशेष गरेर यही नै भन्न चाहन्छु है, यो हामीले जुन चाहिँ दुःख गरेर बनाएको चलचित्र छ है, जो हाम्रो दार्जिलिङबाट नै एउटा प्रोडक्सन भएको हो, यो हाम्रो चलचित्र हो भन्नुपर्छ जस्तो मलाई लाग्छ है। त्यो चाहिँ किन भन्दाखेरि अब हामी हुन त कलाकारको हिसाबले कोहीसँग कम्पेयर गर्ने कुरा त होइन, तर अब हामी दार्जिलिङबाट चाहिँ थोरै चलचित्रहरू निर्माण हुँदैछ, तर अहिले ट्रेन्ड बनिरहेको छ, जो विन्डो सिट बनियो होइन, त्यसरी नै अहिले के भन्छ लिपस्टिक गोलाई है, तस्बिर चलचित्र, अब टेली चलचित्र तस्बिर भयो, अब अहिले फेरि बमबहादुर, यसरी होइन तपाईँहरू बिचमा आउँदैछ है। तपाईँहरूले नै माया गरेर नै होला सायद हामी कलाकारहरूले प्रोत्साहन पाएको नै भन्नुपर्छ र नै हामीले आँट पनि गरिरहेको छौँ यसरी खेल्नु र खेलाउनु अनि यसरी निर्माण गर्नुको लागि है। अनि हजुरहरूलाई यही पनि भन्न चाहन्छु कि तपाईँहरू पनि आइदिनुहोस्, एकताल फेरि यो बमबहादुरको साक्षी बनिदिनुहोस् है। यसमा 1986लाई एकदम बेसी देख्दैछौँ हामीले होइन। अब 1986 भन्ने बित्तिकै मलाई यस्तो लाग्छ कि I think म त्यति बेला स्टुडेन्ट थिएँ, नानी थिएँ है, मतलब मन्टेसरी लेभलको नानी थिएँ होइन। त्यो समयमा चाहिँ अब मेरो त गाउँमा त भएको घटना हो। हुनु त सायद म यो भन्छु कि 86को कथा सबैको एउटै कथा छ त म भन्दिनँ, छैन पनि होला, किनभने कालिम्पोङको कथा कालिम्पोङकै पाउनुहुन्छ, दार्जिलिङको कथा दार्जिलिङमा, टाउनको कथा अलग्गै होला, गाउँ बस्तीको अलग्गै छ होइन। त्यस्तै गाउँ बस्तीमा म बस्ने, मेरो कमानको कथा जुन चाहिँ मिलिङ चियाबारी है, एउटा कथामा हेऱ्यो भने 86मा 186वटा त घरै जलेको अब होइन, मेरो त आफ्नै घर पनि जलाएको एउटा मान्छे हो म होइन। भनौँ भने अर्को भाषामा भने आफ्नो घर जलाएर आगो तापेको जस्तो लाग्छ म है त्यो समयमा 86मा। त्यही घटनाहरू चाहिँ फेरि फेरि नदोहोरियोस्, हामी गर्नुपर्छ आन्दोलन, तर मानसिक हिसाबले होइन, एउटा एडुकेट भएर नै हामी गर्नुपर्छ। किनभने अब हाम्रो जुन चाहिँ स्लोगनै त्यही हो, अब बन्दुक र खुकुरीको धारले चाहिँ होइन, अब बुद्धिले नै हामी लड्नुपर्छ भन्ने यो सोसियल मेसेज हो, यही मेसेज हामी दिन चाहन्छौँ है। तपाईँले पनि आएर हेरिदिनुहोस्, यसलाई फिल्मको हिसाबले हेरिदिनुहोस् है, यसलाई कुनै राजनीतिक हिसाबले नै हेरिदिनुहोस् है, यसलाई राजनीतिकरण पनि नगरिदिनुहोस्, म यही नै भन्न चाहन्छु। हस्, thank you.